आउने बेला त थिएन नि यो खोला, त्यहाँबाट बल्ल सुरु भएको।
आमा ओहो,
हामीहरू यता फर्किँदाखेरि है।
त्यो मान्छे त आमा यस्तै खोला हो भनेदेखि त अब हेलिकप्टर नआएसम्म त सक्दैन होला है अब तान्न।
अब
पुलिसहरू कहाँबाट सक्छ र?
अब के हुन्छ अब? भनेपछि उहाँबाट सबै खोलिदिएछ अरे।
सबै खोलिदियो अरे उहाँबाट, सबै खोलिदियो अरे चाइनाबाट।
बिचरा त्यो मान्छे कम सातो गयो होला त अहिले।
अलि हाम्बाल्न खोजिरहेको छ
त्यो मान्छेको
ओहो
यार।
आमा मऱ्यो, कसको छोरो होला कसको बाउ होला है।
ओहो आमा, अनि यहाँ भुइँमा नि मान्छे भए लग्यो क्या है।
थियो अरे दुईजना कतिजना लेडिज थियो अरे।
अनि कस्तो है अब त्यहाँतिर मान्छे ढुङ्गा फुटाउने मान्छेहरू हुन्छ, यस्तै गरी थाहा नदिकन आएपछि त होइन।
ल यस्तै भयो भने त्यो रुख पनि त ढल्छ नि, ढलाउँछ नि है।
अब त झन् ठुलो आयो है।
आमा झन् ठुलो के झन् उताबाट झन् ठुल्ठुलो आइरहेछ त। अनि अब कसरी के गर्ने होला,
अब जान त जाँदैछ के अरे, के गर्न सक्छ?
कसरी थाहा पायो होला क्या यो है, यो मान्छे यहाँ छ भन्ने चाहिँ अरूले अहिले।
फोन आएको, यही खोलामा फसेको मान्छेले आफ्नो मान्छे ऊ त सिलट्याङ्कीमा रहेछ नि त, हो त्यहाँ फोन आएको, म त खोलामा फसेछु भनेर।
आमा
म चाहिँ
यो त अस्ति एउटा पाकिस्तानमा भएको घटना जस्तै भयो नि त है।
सेम
पाकिस्तानमा दुई उनीहरू बिचमा गएको ठ्याक्कै ऊ भए जस्तै घटना भयो यो त।
पिरुले लोसे जुन सिङ त म
भगवान् बाटो छ है।
कालासे जुम हेर्दै जब सोच्दी खाली ले सिङ आथाम च्याउ क्याप्ची च्याको एका दिन खान्छ। तपाईँको त कस्तो क्लियर आएको है,
आमा कत्रो। हजुर
तपाईँको त मजाले क्लियर आएको छ त। टिकटकमा रहेछ।
यो त पुलिसहरूले त जान्न सक्दैन होला, डोरी बाँधेन।
ओइ चिकानलाई यहाँलाई टिकटक लाना ल ल खजिस भने गिस खबन्दा बङ्गा त यसलाई चाहिँ खाली खाब। आमा बिचरा अब यस्तै हो,
रुखमा बसिरहेको त।
हेर्नु यहाँ रुख आई, यहाँ रुखमा हेर्नु नि आई,
रुखमा बसिरहेको त्यहाँ हेर्नु त, देख्नु भएन?
देखेँ।
अन्त च्याप्पा सिम च्याप्पा सिम
तेरो चिसोङजी जरा वासम दोङबे पङ्बा
के बाढीले बगाएर ल्याएको थियो होला कि?
बाढीले होइन, दाउरा टिप्न गए अरे, अनि एक्कासी बाढी आएपछि रुखमा
हिबङ शिवा
के कत्रो बाढी आएछ त है।
बिरालो।
अनि यसरी त्यो चाइनाले सूचनै नगरिकन यसरी खोला खोला हुन्छ त है।
ए रसुवातिर त
यहाँ कति ढुङ्गा टिप्ने मान्छेहरू गइरहेको हुन्छ होइन, त्यो दाउरा टिप्नेहरू गइरहेको हुन्छ।
ढुङ्गा टिप्ने दाउरा टिप्नेहरू
अनि आमा एक्कासी बिचरा त्यो
नामदोङ दाप्ची ओइ
चाइनाले
कहिलेदेखि यो राति बिहान?
राति होइन, अघि भर्खर हो।
होइन है
किन त्यो मान्छेको परिवार छ कि छैन होला है यहाँ?
परिवार बुढाबुढी नै रे यो।
बुढा दुईजनै छ त्यहाँ।
खोइ केटी त केटीहरू त मुनि थियो भन्छ।
परिवारै छ अरे भनेपछि
आमा परिवार त गयो क्या, लग्यो क्या त्यो मान्छेहरूलाई त।
त्यो भुइँमा बस्नुहुने चाहिँ बुढी चाहिँ लग्यो होला क्या, लेडिज त अब हामी जस्तो अब रुखमा चढ्न सक्दैन नि त,
भने केटी मान्छे
आमा अँ भनेर लग्यो होला है त्यो बुढी उसलाई त।
लग्यो होला, लग्यो अब त।
यो ठ्याक्कै अस्ति पाकिस्तानमा भएको घटना जस्तै भयो त हो।
म बुझु, म दौडैछु अरे म।
खोला पनि कत्रो आएछ।
दार्किनी
त्यो मान्छे त त्यो मान्छे के हामफाला लाग्यो क्या हो?
खोला पनि कत्रो आएछ आम्मा।
हामफाला लाग्यो क्या हो?
म त मिलाङ सात
अर्को पनि थियो कि है।
आमाको लागि मुब्रो थे मुब्रो चाहिँ चुङ्डी बुढो आमाको लागि चाहिँ चुङ्डी मुब्रो के खाना लगाउनु तामाङ मान्छे
हेलिकप्टर
निमा पुलिस
सास हेलिकप्टरमा म चाहिँ छिङ्गिसन दबाउए
अस्ति भर्खर हेरे एउटा उ त्यहाँ उ त्यहाँ उ
देख्नु भएन यहाँ सामने देख्यो? ए हाम्रो सामने रुखमा देख्यो?
रुखमा के एउटा बाटो हो कि अब त बाटो हो यार।
आबा कत्रो आएछ।
यही छ त,
कसरी यहीँ छ यो बरु केही गरिहाल्यो, अलिक ठुलो आउनुभन्दा अगाडि नै केही गरिहाल्यो भए हुन्थ्यो क्या।
आफन्तहरू होला हेरिरहेको छ, अब के गर्नु,
के गर्न सक्छ र? ठुलो आउँछ अरे, उहाँ चाइनाबाट खोलिदिएको छ अरे, योभन्दा ठुलो आउने अरे।
आमा चाइनाबाट खोलिदिएको अरे?
खोलिदिएको अरे। अघि हामी कति 5:30 बजीतिर आउँदा त थिएन नि यस्तो।
अनि यो चाइनाबाट अनि कस्तो के एउटा सूचना नगरिकन खोला हुन्छ त है मान्छे यस्तो गर्नु।
खोलिदिएको छ अरे उहाँ चाइनाबाट पुरै।
आमा।
मान्छेको जिन्दगी केही छैन है, अचम्म बिचरा केही दुःख गरेर खाने मान्छे यताउता गऱ्यो होला, अब त्यहाँ त्यस्तो आएर
यस्तो हुन्छ भने के थाहा त है।
के थाहा। तर नजिकै छ, तर एउटा केहीको मार्फत उ गर्न पाए भए हुन्थ्यो क्या।
त्यो 3 मिनट लाग्छ। ए ल ल।
पुरा रेस्क्यु गरेर आएछ।
छ्या,
म त कस्तो तनाव भयो।
कहाँ लसेको
आमा त्यहाँको त्यसको आफन्त जति चाहिँ बगाए नै जस्तो छ क्या है, तल भएको बिचरा उता त्यहाँबाट ओर्लिन नभ्या भनेपछि त्यहाँ आएर त एकैचोटि लैहाल्यो नि, कसरी भाग्न भ्यायो होला त
दुईजना हो कि कतिजना थियो अरे? कसरी भाग्न भ्यायो? त्यसो त आत्तिन्छ हामी है।
आमा।
लग्यो लग्यो होला पक्का।
लग्यो आमा, झन् ठुलो ठुलो आएको नि त, के हो
यही मान्छेले फोन गरेको थियो आफन्तलाई कि म सिलट्याङ्कीमा हुँदैन, म त फसेछु अब ला भनेर।
बिचरा।
अनि पुलिस टोली हुँ थियो हामीहरू, हामी त सिलट्याङ्कीको त्यो पुलबाट हेर्दा थियौँ कि मर्निङ वाक गएको, त्यहाँबाट पुलिसले हामीहरू फेरि यता भागेर आएको थियो।
मर्निङ वाक गएको बेला होइन,
ल कस्तो डुङडुङ भनेको आवाज आएको है।
कस्तो डुङडुङ गरेर आएको नि त, ठुलो आएको नि त झन्
अब यिनीहरू सबै भाँसिन्छ, यस्तो छेउछाउमा नि बस्नु हुँदैन हामी टोली नि अब, हो कि?
आमा। हो सबै यो खोल्दै आउँछ, त्यसले हान्दै आउँछ अनि
यो किनभने माटो मात्र थुपारेछ नि त यहाँ, यो पक्की छैन के, हामीले यसरी बस्नु हुँदैन। अब त धेरै डुङडुङ भन्ने आवाज आयो।
सेटो झन् ठुलो आयो होइन भने, झन् ठुलो आयो होइन अहिले।
के गरेछ होला है टोली, यो टिमले, पुलिसहरू?
अँ भने यिनीहरूले खै कसरी उद्धार गर्ला, कस्तो कस्तो त्यो पाकिस्तान जस्तो ऊ जस्तो मुलुकमा त कति सेफ्टी साधनहरू हुँदा त सकेन गर्नलाई। बिचरा कम टेन्सन भएको त्यसलाई, अब
पाट्यो होला, आधी घन्टा पौने घन्टा भइसक्यो त यहाँ यसो झुन्डेर बसेको।
त्यो कम गाह्रो भइसक्यो त आमा।
फाटिसक्यो हात खुट्टा, अब गलिसक्यो।
त्यस्तो सानो रुख छ, फेरि रुख पनि ठुलो छ र।
अब दिमागले काम गर्न छोड्छ, त्यहाँबाट त हाम फाल्न नि बेर छैन है, होइन र?
अँ आमा अब के हो नि, मर्छ भनेर अब कति उ गर्ने भनेर
अब म यस्तै मर्छ मर्छ भन्ने हुन्छ नि त, कति गर्ने ल आज त मेरो अन्तिम दिन रहेछ भन्ने भयो होला बिचरा।
बिचरा कम भयो होला आमा। धन्न बरु त्यो समातेर बस्नु सक्ने आँट आइरह है, हामी जस्तो भए होपलेस भएर त्यही फेन भइसक्यो।
समातेर धन्न रहेछ, हिम्मत नै रहेछ। गइसक्यो नि यतिखेर त। भगवान्।
ऊ आफन्त उसको
बाबा।
त्यही नि पुलिसहरू गएको क्या ऊ गर्छ।
सन्चीलाई माइला बा, सन्चीलाको माइला बा हो।
होइन, यही बस्छु के खोलामा डुङ्गा आउँछु दाउरा तान्नु।
सङ्गममा ला
आमा।
नजाऊ कि।